यदि यहाँहरूले यो दयाहाङ राईको फिल्म हो, न्यू स्टोरी, न्यू कन्सेप्ट हुन्छ भनेर सोच्नु भएको छ भने यो फिल्म हलसम्म हेर्न नगएकै राम्रो, किनभने यो भनेको दयाहाङ राईको जनर हो। सो फिल्ममा new story, new presentation, new performance त्यस्तो केही पनि छैन। Just to make it easy to understand, यदि यहाँहरूले लास्ट इयर रिलिज भएको फिल्म जारी हेर्नुभएको छ भने त्यो फिल्ममा लिम्बू संस्कृति अनुसार माया प्रेमहरू दर्शाइएका छन्। फिल्म घरज्वाइँमा भने मगर संस्कृति अनुसार। जब 1963मा सरकार र माओवादी बीच शान्ति सम्झौता हुन्छ नि, त्यो बेलामा गाउँका धेरै युवाहरू लाहोर पस्छन्। यसै क्रममा एकजना युवा भने सहरबाट गाउँ आउँछन्, त्यो पनि मास्टर बन्नको लागि। अब कथामा त्यस्तो नौलो केही पनि छैन। मास्टर साहब यानि कि शौर्य दयाहाङ राईलाई गाउँकी एकजना भलिबल प्लेयर बिन्जुरी यानि कि मिरुना मगरप्रति आकर्षण हुन थाल्छ।
कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
जब शौर्यलाई बिन्जुरीको हात मागेर लान पाइँदैन भन्ने थाहा हुन्छ नि, उनले भगाउने निर्णय गर्छन्। अनि भगाए पनि अरूको छोरी न हो, यति सजिलोसँग कहाँ पाइन्छ र? यसै क्रममा बिन्जुरीको बुवाले शौर्यलाई घर ज्वाइँ बस्नुपर्छ भनेर अडान गर्छन्। उनले केही नभए पनि एक महिनाको लागि उनको सेवा गर्नुपर्ने हुन्छ, यानि कि उनको मन जित्नुपर्ने हुन्छ।
तेरो चाहिँ के विचार छ केटा?
घर ज्वाइँ त बस्तिर।
मन जित्नको लागि भनेर शौर्यले जुन रूपमा दुःख गर्छन् नि, त्यो हेर्दाखेरि पक्कै पनि सबैको मन छुन्छ। कथामा ट्विस्ट त्यो बेलामा आउँछ जुन बेलामा बिजुरीको बुवाले उनको बिहे अरूसँग यानि कि लाउरेसँग गरिदिन्छु भनेर वचन नै दिइसकेका हुन्छन्। यता शौर्यले गरेको दुःख बिन्जुरी पाउनको लागि, उता बिन्जुरीको बुवाले दिएको वचन त्यो पनि लाउरेको लागि। लाउरे भने हाँसी खुसी घरज्वाइँ बस्न रेडी हुन्छन्, तर शौर्यलाई भने घरज्वाइँ बस्न मन नै छैन। अन्तिममा गएर को घरज्वाइँ बस्छन् त्यसको लागि चाहिँ यहाँहरूले हलमा गएर फिल्म हेर्नु नै पर्ने हुन्छ। जुन रूपमा डिरेक्टरले कथालाई मगर संस्कृतिसँग जोडेका छन् नि, that is something to praise about him. अनि कलाकारले गरेको त्यो सरल अभिनय छ नि, that is so eye pleasing. अब लागौँ फिल्मको रेटिङतर्फ। I would rate 4 out of 5. जुन रूपमा कथा बग्छ नि, त्यो रूपमा पात्रहरू बग्ने क्रममा कुनै कुनै पलमा या कुनै कुनै मुमेन्टमा चाहिँ हल्का बोरिङ पनि लाग्छ। बोरिङसँगै कुनै ठाउँमा ब्याकग्राउन्ड म्युजिक पनि विक छ। यससँगै मलाई फिल्मको क्लाइम्याक्स पनि हल्का डिसपोइन्टिङ लाग्यो। मलाई यस विषयमा धेरै बोल्नु मन छैन, किनभने धेरै बोल्यो भने चाहिँ कथा खुल्छ। ह्याभिङ सेड that, त्यो बँदेलको पार्टमा चाहिँ if you are Magar and have watched this movie, पहिला पहिला त्यो जुन बँदेल मारेको भरमा बिहे हुने नहुने कुराहरू फ्याक्ट हो कि होइन, प्लिज कमेन्ट गरिदिनु होला। यदि यहाँहरूले कुनै पनि एक्सपेक्टेसन नराखिकन फिल्म हेर्न जानुभयो भने चाहिँ you will thoroughly enjoy it. जसरी जारी फिल्मले माउथ पब्लिसिटीको भरमा हाइएस्ट कलेक्सन गरेको थियो नि, that is 17 crore. यदि यो फिल्मले पनि त्यही लेभलमा गर्न सक्यो भने चाहिँ you don't have to be surprised.